जसले धर्म परिवर्तन गर्छ उसले छोएको पानी मैले पनि खान्न,
चाहे त्यो बाहुनै होस्।
बाहुनै किन नहोस्, मेरो आफ्नै किन नहोस्, धर्म परिवर्तन गर्छ नि मेरो लागि त्यो अछुत हो।
समाजमा चाहिँ कसले उच्चो निचो बाहुन छेत्री जनजाति कसले बनायो?
जब राजा रजौटाहरू हुने बेलामा जुन राजाले गल्ती गर्यो त्यसको विरोध गरे त कामी त दमाई यस्तो किसिमको थियो। राजा सानसाना राजा थिए नि, 22-24 रजौटा थिए।
राजा रजौटा।
त्यो बेला राजा त सबै हुन्थ्यो। अब उसले चाहिँ नि अब गल्ती गर्यो होला, राजाले गल्ती त गर्थ्यो, उसले पनि गल्ती गर्दाखेरि विरोध गरे, विरोध गर्ने बित्तिकै यसलाई झाडिदियो, चार बुटा मुढाइदिएर त्यसलाई यसलाई छुवाको नखाओ भनेर त्यहाँ ल्याइदिएका बाहुनका सन्तान हुन् यिनीहरू।
भीमकान्त भागवतले जे अभियान चलाइरहनु भएको छ त्यो ठिक छ।
सल्युट गर्छु मैले उहाँलाई, यो आवश्यकता हो। हाम्रा हिन्दूहरूलाई, हाम्रा सनातनीहरूलाई हामीले साथ लिएर हिँड्ने हो, साथ लिएर हिँड्नुपर्छ, साथ छौँ। कसैले के गरे सामाजिक ठाउँमा सार्वजनिक ठाउँमा गर्छन् भने तिनको भण्डा बनाउनु, कसैले घरभित्रको कुरा फेरि मैले गर्दिनँ है, कसैले गर्नु पऱ्यो भने म मेरो त आश्रममा बस्ने मान्छे हो, हामी त जो पनि आउँछन्, हामीलाई त केही फरक पर्दैन, मेरो त क्लिनिकमा जो पनि आउँछन्।
अनि हाम्रै समुदायबाट फेरि यहाँलाई उचितो काट्ला नि त फेरि,
यस्तो छ नि। अब एउटा कुरा के छ भने त्यही चाहिँ नि जात मात्रै रटेर चाहिँ नि पेट भर्ने भएका छन्। हाम्रो विज्ञान, वैदिक विज्ञानलाई, वैदिकतालाई हेरेको छैन, वेदलाई जो हेरेका छैनन् भने र आफ्ना गुरुले लेखेका चाहिँ नि सङ्कुचित विचार भएकाले चाहिँ गुरुले लेखेकालाई मात्रै मान्छन् पनि त। अब हामीले हेर्नु, हाम्रो मूल ग्रन्थ त वेद हो नि, हामीले मूल ग्रन्थ त उपनिषद हो नि। मैले केवल वेद र उपनिषदलाई हेर्छु, अरू भनेका मेरा लागि गौण हुन्। मैले आयुर्वेदलाई हेर्छु, योगलाई हेर्छु, यी चारवटा मेरा हुन्, योग, आयुर्वेद, वेद र उपनिषद मेरा मूल यिनी हुन्। यिनीले जे निर्देशन दिन्छन् त्यसैमा आश्रम चलेको छु र चलिरहन्छु। यसमा चाहिँ नि कोही छैन। मैले स्पष्ट, म हिन्दू हो, हाम्रो धर्म संस्कृति सभ्यता मान्छ, म त्यसलाई चाहिँ नि हृदय सहर्ष स्वीकार गर्छु, नमन गर्छु। र हिन्दू भएर परिवर्तन गरेर केवल चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ नि या कसैले छैन भनेर केही छैन, देवी संस्कार छैन, केही छैन भनेर हिँड्छन्, यिनीहरूसित चाहिँ मलाई डिबेट गर्न पनि छैन। फेरि केलाई भन्दा नि उनीहरूले चाहिँ नि जसको दिमाग छ सङ्कुचित छ, सङ्कुचित कुरा गरे बसेर बोल्न पऱ्यो, फेरि त्यो बल्ल प्रश्न गरौँला, यहाँ बिचमा बोलेर अर्थ पनि छैन उनीहरूसित।
भनेपछि छुवाछुत छैन, धर्म परिवर्तन गर्नेसँग चाहिँ छुवाछुत।
छैन। कहाँ कहाँ छ? म खुद गर्छु नि, यदि धर्म हिन्दू भएर पनि धर्म परिवर्तन गरे त्यो छ पानी पनि खान्न। र कसैलाई केही भन्नुपर्छ नि भन्नु, आओस् मसित डिबेट गरोस्।
प्रश्न कुरा गजब। यहाँको यो जुन सिद्धान्त छ, जुन तरिका छ, यही नै हो वास्तवमा। तर दलित त हाम्रा आर्य भए, बाहुनकै सन्तान भए।
आउन्।